प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
दुई चरणमा दिने बोनसमाथि जोइन्ट फोरमको असन्तुष्टि। यो जित कुनै संस्था, व्यक्ति अथवा पार्टीको नरहेर 80,000 श्रमिकहरूको जित रहेको समन पाठकको भनाई। अर्कोतिर यसलाई कुनै पनि दलले राजनीतिकरण नगरिदिने अमर लामाको अपिल। गोजमुमो अध्यक्ष विनय तामाङको स्वास्थ्यमा सुधार। सम्पूर्ण श्रमिक वर्गलाई गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा शुभकामना एवं बधाई। सांसद राजु विष्ट मुखबिर मात्र रहेको इमान चामलिङको भनाई। कालेबुङमा सुरु भयो स्ट्रिट फेस्टिभल। अनि डुवर्सको ह्यामिल्टनगञ्ज निवासी पुनम लामाको घर जलेर स्वाहा।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
दार्जिलिङ चिया कमानको श्रमिक वर्गले 20%को दरले बोनस पाउने भए तापनि संयुक्त श्रमिक सङ्गठन हिजो कलकत्ताको सभादेखि सन्तुष्ट नभएको देखिएको छ। बोनसलाई दुई श्रेणीमा दिने निर्णयपट्टि सङ्गठन नरहेको प्रतिनिधिहरूले बताउँदै दुवै किस्ती यसै वर्षभित्र प्रदान गरिनुपर्ने माग राखेका छन्।
विशेष गरी चियाबारी श्रमिकहरूको 2017 18-19 को जुन बोनस थियो, त्यो बोनस लिएर दीर्घ दिनदेखिको जुन लडाइँ हामीले लडिरहेका थियौँ र हाम्रो जोइन्ट फोरमको पक्षबाट 20%को जुन माग लिएर सम्पूर्ण श्रमिक सङ्गठनका साथीहरू एकजुट भएर हामीले जुन आन्दोलन सुरु गरिरहेका थियौँ र सर्वप्रथम मालिकहरूले 8.33को कुरा गऱ्यौँ, त्यहाँदेखि 15%को कुरादेखि उकालो उठ्न सकेको थिएन। तर यो आन्दोलनलाई अगाडि बढाउँदा बढाउँदा हिजो जुन कलकत्तामा बैठक बसेर 20% हामीले हासिल गर्न सक्षम भयौँ। त्यो जोइन्ट फोरमको पक्षबाट हामी धेरै ठुलो जित मान्छौँ, किनकि आजको सन्दर्भमा उनीहरू 15% पनि दिन राजी थिएन, तर 20% बनाउनको निम्ति सङ्गठनहरू सम्पूर्ण मिलेर जुन आन्दोलनलाई हामीले गऱ्यौँ, यसको एउटा सफलता प्राप्त गरेको छौँ। र एउटा खेद लाग्दो कुरो चाहिँ के भएको छ भने यसलाई इन्स्टलमेन्ट भन्ने कुरो जुन छ है, 12% पहिला दिएर 8% पछि दिने, नोभेम्बरमा दिने जुन कुराहरू गरेको छ, यो विषयमा हामीलाई खेद लागेको छ। र उनीहरूलाई हामीले डिस्कसमा यतिसम्म पनि भन्यौँ कि हामीलाई डेट बरु पर सारिदिनुहोस् र एकैतालमा वान इन्स्टलमेन्टमै यो वान टाइममै यो बोनस दिनुपर्छ भनेर हामीले भनेका थियौँ। किनभने हाम्रो शीर्षस्थ एउटा पार्टिकुलर पार्टीको प्रेसिडेन्टहरू यहाँ धरनामा हुँदा पनि हामीलाई उहाँहरूले पनि एउटा भन्नुभएको थियो कि वान टाइम सेटलमेन्ट होस् 20% लिएर र इन्स्टलमेन्टको कुरा चाहिँ तपाईँहरूले नगर्नुहोस् भनेको कारणले हामीले त्यो गरेका थियौँ। तर जब अब त्यहाँनिर सिचुएसन त्यस्तै हुन्छ, नेगोसिएसन हो, नेगोसिएसनमा उतार चढाउ हुन्छ र त्यो गर्दै जाँदाखेरि जुन 20%को कुरा इन्स्टलमेन्ट भन्ने कुराहरू आयो, त्यसलाई मानिलियौँ, सबैले नै सिग्नेचर गऱ्यौँ। र हामी के भन्न चाहन्छौँ भनेदेखि अब एउटा जुन यो बोनस छ 12% त्यो र अगाडि 10 दिनभित्रमा दिने, यो झट्टै दिनु पर्यो। अनि जुन यो मिटिङ उहाँहरूले भनेको छ है नोभेम्बरभित्रमा हामी गर्छौँ भनेर, त्यो चाहिँ झट्टै गर्नु पर्यो।
मोड अफ पेमेन्टको कुरा आयो। On principle सैद्धान्तिक रूपमा 20% हाम्रो जित भएपछि त्यो ठुलो भिक्ट्रीलाई हामीले लिएर आएर क्यारी आउट गराउँछौँ तल्लो लेभलमा। अब मोड अफ the payment भने यसलाई गर्ने पद्धतिमा पनि ठुलो वितर्क रह्यो। अघि उहाँहरूले भनिहाल्यो, हाम्रो अमर दाजुले भन्नुहुन्छ, ठुलो एउटा रह्यो। हामीले चाहेको थियौँ एट अ टाइम यो एउटा ठुलो जित पछि अब एउटा अर्को इस्युमा फेरि बार्गेनिङ गरेर अझै 4 दिन मिटिङ पुऱ्याउने कि अझै 10 दिन पछाडि लाने स्थिति थिएन, ओभरअल जुन सिचुएसन हुँदै थियो। र त्यसले गर्दाखेरि यो प्रकारले प्रपोजल आयो, 60% पहिला within the 10 days, rest 40% within यो उयसभित्र, माने यो 19को बोनस 2019भित्र कम्प्लिट गर्नुपर्छ। यो जग्गामा हामीले एट अ टाइम बोनस हामी अझै 2 महिना पर्खिन्छौँ, at a time bonus 20% गरेर देऊ, 2 दिन पछि देऊ, 10 दिनमा किन दिन्छ, एकैचोटि देऊ भन्ने आर्गुमेन्टहरू थियो। त्यसो सब आर्गुमेन्ट हुँदा पनि लास्ट अब एग्रिमेन्टमा जुन कुरा रह्यो 40 र 60 र 40को कुरा ठिकै छ। टी गार्डनहरूमा कमानहरूमा मजदुरलाई झट्टै एक्सेप्ट गर्नु पनि अलिकति प्रब्लम छ, हेजिटेसन छ। हामीले कुन एउटा आशंकाबाट यो कुरा गरिरहेको थियौँ, एकैचोटि दिनुपर्छ भन्ने कुरा, त्यो कुरा के हो भने मालिकले कहीँ न कहीँ बदमासी गर्छ कि भन्ने हामीलाई लागेको हाम्रो आशंका। हामी जोइन्ट फोरम त्यो जग्गामा आशंकित छौँ। मालिकले जुन प्रकारले माने यो मजदुरहरूको पाउने जुन सहुलियतहरूमा जहिले पनि कहीँ न कहीँ झुकाइराखेको हुन्छ, यो नझुकियोस्, सिन्सियरली एफोर्ट गऱ्यौँ हामी। यत्रो ट्रेड युनियनको लिडरहरू, ट्रेड युनियन सँगसँगै वर्करहरू, साधारण मान्छेहरू सेन्टिमेन्टसँग जुडियो र सिन्सियरली लडाइँ गरेको कहीँ पनि छलकपट नहोस् अनि कुनै पनि ट्रेड युनियनहरू त्यो छलकपटसँग सम्बन्धित नहोस्। हाम्रो शङ्का आशङ्काहरू यहाँ छ र त्यसैले गर्दा हामी यही कुरा भन्नुभएको कि कहीँ पनि मजदुरसँग धोकाधडी नहोस्। एउटा एग्रिमेन्ट छ, भायोलेसन अफ एग्रिमेन्ट यदि एसोसिएसनले अहिले एउटा यहाँनिर एउटा रेफरेन्स आयो, एउटा कुनै न्युज पेपरमा एकजना एसोसिएसनको सेक्रेटरीले, डिटिए एसोसिएसनको सेक्रेटरीले यो गएर हामी पछि अप्रेल मेतिर दिन्छौँ भन्ने यो जुन स्टेटमेन्ट गर्यो, यो भायोलेसन अफ एग्रिमेन्ट गरेको भोलिपल्ट भायोलेसन अफ एग्रिमेन्ट होइन, बोनस एक्टको एग्रिमेन्टलाई भायोलेसन गर्यो। त्यसो हो भने हामी गभर्मेन्टलाई, मन्त्रीलाई जसले जिम्मेवारी लिएर हामीलाई आश्वासन गर्यो, जसको भरोसामा हामीले सही उयो गरेको छौँ, सिग्नेटरी एउटा उसले यो खालको माने लुज कमेन्ट गर्छ भने हामी यसलाई एकदमै कन्डेम गर्छौँ। यो खालको स्थिति हो भने हामी गभर्मेन्टलाई पनि काठघरामा सामेल गराउँछौँ। गभर्मेन्टले आफ्नो पोजिसन क्लियर गरौँ र मजदुरले 2019 भित्र कम्प्लिट 20% पाएको हुनुपर्छ।
हतारमा हुनुहुन्थ्यो। तपाईँहरूको हतार देख्दाखेरि चाहिँ हामीले त्यो दिन यो कुरा त होइन, त्यो मिटिङ कन्क्लुड नभइकन मन्त्री चाहिँ एकदम अब यो कुरो पनि भनिदिनुपर्छ है। हुन त मन्त्रीको आफ्नो पर्सनल उस हो, उहाँको फोन बारम्बार आउँदाखेरि त्यो मिटिङ कन्क्लुड हुँदा नहुँदा उनीहरूले एउटा ड्राफ्ट गर्नु थाल्यो। आज it is already 7:30 र मिटिङ चाहिँ यहाँ ओभर हुन्छ भनेर त्यो चिठी आयो भनेर फेरि हामीले ती भन्दाखेरि चाहिँ फेरि मन्त्रीले त्यो कुरो बुझ्यो, नत्र उनले फेरि फेरि हामीलाई नै अस्तिकै मिटिङमै सायद यो पुरा हुनु सक्थ्यो होला भने होइन, मिटिङ मन्त्रीको सिड्युलले गर्दाखेरि उनले 7:30मा मिटिङ कन्क्लुड गर्यो त्यतिखेर 30 तारिकको दिन। तर 7:30मा उनीहरूले जब त्यो ड्राफ्ट गर्नु थालेपछि हामीले भन्यौँ यसमा हामी सही गर्दैनौँ, यो रिजोल्युसन पनि होइन, हुन त एउटा मिनट खालि हो। त्यसपछि हामी आधा घन्टा बस्दाखेरि मालिकहरू फेरि बाहिर निक्लेर मन्त्रीको चेम्बरमा उनीहरू बस्दाखेरि हामी झन्डै आधा घन्टा पर्ख्यौँ होला, 7:30देखि 8 बजीसम्म पर्खेर चाहिँ 8को पछाडि चाहिँ हामी वकआउट गरेर निक्लेको। र त्यसले गर्दाखेरि त्यो दिनै मिल्छ भन्ने कुरो होइन, तर यहाँ एउटा अदृश्य अब शक्ति अब त्यो बुझ्नुपर्छ है, बुझिन्छ पनि। अनि एक दिन यो एउटा एक्सपोज पनि हुन्छ, यो एउटा in due course of time expose हुन्छ।
भनेपछि नोभेम्बरको मिटिङमा तपाईँहरू जानु हुँदैन
अब? अहिले त्यो हामी एकैचोटि जान्छौँ जाँदैनौँ भन्दैनौँ, हामी फुड फर थट दिँदैछौँ सबैलाई, अनि उनीहरूको पल्स हेर्छौँ, हामी वेट एन्ड वाचमा छौँ, अनि अकर्डिङली हामी पनि हाम्रो स्टेप लिन्छौँ।
के हो भने एज पर
त्यो डेट त फिक्स भएको छैन जुन चाहिँ सेकेन्ड मिटिङको?
भएको छैन।
त्यो डेट फिक्स गर्नुको लागि तपाईँले कहिलेसम्म चाहनुहुँदैछ?
अब त्यो अहिले हामीले भनेको बित्तिकै अब हामीले एउटा डेट देला, फेरि उनीहरूले पनि उनीहरूको स्ट्राटेजी बनाउला होइन। यहाँ त यस्तो भयो नि त, अब यो हाम्रो लडाइँ चाहिँ कस्तो भने मालिकसित मात्रै भएन, यहाँ एक त सरकार पनि छ, अब अर्को एउटा हामीले त्यो अगाडिदेखि नै त्यो हामीले अप्रिहेन्ड गरेको थियो, त्यो पनि एउटा डेभलप भयो है। अनि त्यसले गर्दा अब हामी जोइन्ट फोरम चाहिँ कस्तो भयो भने अर्को एउटा गुटले पनि हामीलाई उनीहरूसित मुच्छ। अब त्यो मुचेकोसित पनि फेरि मुचेकोलाई त अस्ति मैले भनेको थिएँ, छलकपट हुनु हुँदैन साथीहरूकोबाट भनेको थिएँ, अब यस्तै हुँदो रहेछ। तर यो सर्ट टर्म, यो एकदम छोटो बुद्धि हुनेहरू, अघि नै मैले भनिहालेँ, यो लङ टर्म जाँदैन यस्तो प्रकारले। अनि राजनीतिक स्थिरता ल्याउनु हो भने मजदुरहरूको यो वर्कर्सहरूको इस्युमा चाहिँ इमान्दारिता चाहिँ हुनुपर्छ अनि अनुशासन पनि।
इमान्दारी हुनुपर्छ, इमान्दारी चाहिँ हुनुपर्छ।
तर अब त्यहाँनिर हामीले वार्न गरेकै थियौँ, याद हुनुपर्ने कतिजना अब हाम्रो नेता अब राजनीति गर्ने साथीहरूलाई मैले भनेको थिएँ मालिकहरूको फोन उठाउनु हुँदैन यतिखेर, तर हिजो त्यो भइदियो त्यहाँनिर है। अब यहाँ नाम पनि भयो, अब यो कुरो हामीले भन्नुपर्छ। एकातिर उहाँहरूले आफ्नै ट्रेड युनियनको मान्छेहरूलाई म्यान्डेट दिएर तल बात गर्नु पठाउँदैछ, अर्कोतिर उनीहरूले फेरि फोन उठाएर एउटा प्यारलल साइमल्टेनियस वार्ता फोनबाट गर्नु चाहिँ ठिक होइन। यो हामीलाई एउटा भय थियो, त्यो भयो। तर त्यो एकैबद्ध चाहिँ हामीलाई सबभन्दा खुसी चाहिँ के छ भने आज प्रत्येक बगानमा सानो ट्रेड युनियन होस् अथवा ठुलो ट्रेड युनियन होस्, श्रमिकहरूकोमा एउटा एकता चाहिँ आएको थियो र उनीहरू आफै बोल्नु पनि थालेको थियो, स्वतःस्फूर्त एकदम स्पोन्टेनियसली उनीहरूले बगानको गेट मिटिङमा बोलेको कुरोहरू हामीले सुन्दै थियौँ। हामीले त्यो एकता चाहिँ अहिले पनि कायम राख्नुपर्छ भनेर हामीले हिजो हतोत्साहित भएर बाहिर निक्लेर, सभादेखि बाहिर निक्लेर कुनै एउटा प्रेस स्टेटमेन्ट दिएनौँ, तर आज आएर हामी दिँदैछौँ। अब हाम्रो चाहिँ के छ भने आज विशेष गरेर अघि एनजेपीमा आइसकेर मैले स्टेट्सम्यान ई पेपर पढ्दाखेरि चाहिँ सन्दीप मुखर्जी, अहिले समन भाइले पनि भन्नुभयो होइन, सन्दीप मुखर्जीले भन्दैछ सेकेन्ड इन्स्टलमेन्ट चाहिँ it may be paid on May 2020 भनेको छ। अब यो त फेरि भायोलेसन अफ एग्रिमेन्ट हो। यदि उसले त्यस्तो किसिमको दिन्छ कुनै वक्तव्य एग्रिमेन्टदेखि बाहिर गएर, हामीलाई एउटा फुड फर थट के भन्दो रहेछ भनेर पल्स फिल गरेको होला। अहिले हामी एकछिन बसेका छौँ यहाँ तपाईँहरूकोमा आउनु अगाडि, र हामी त्यही भन्छौँ, मन्त्रीले बारम्बार भनेको छ लिगली फिनान्सियल इयर 2018-19 को बोनस चाहिँ पेमेन्ट चाहिँ कम्प्लिट हुनुपर्छ विदिन the year 2019। हामी इन जेनरल यो भनिरहेको छौँ। अब meeting as per the act हो, त्यो कानुनमै छ।
As per the act
त्यहाँ डोला सेन एकजना लेडी आयो, उसको कुन हिसाबले त्यहाँ आयो अलिकति तर्क वितर्क पनि भयो, उसले लुज टक पनि गर्यो दुईवटा कुरोमा है। हामीले त्यहाँ चाप्यौँ, तपाईँले चाप्दाखेरि सरी पनि भन्यो, उसले पछिसम्म माफ पनि माग्यो। त्यो कुरो चाहिँ के हो भने ट्रेड युनियनको कुरो चाहिँ पोलिटिसाइज चाहिँ हुनु हुँदैन। कुनै पनि राजनैतिक दलले आज यो बोनसको कुरो सफल भएकोमा क्रेडिट लिनु नैतिक रूपले हुँदैन अनि माइलेज पाउँदैन पनि, त्यो म ग्यारेन्टी चाहिँ तैँले भन्छु।
credit लिनु।
कुनै राजनैतिक पार्टीले पनि पोलिटिकल माइलेज पाउँदैन। यदि माइलेज पायो र यसको कुनै श्रेय जान्छ भनेदेखि हामीलाई पनि होइन, तल गएर युनिट लेभलको जति पनि श्रमिकहरू, विभिन्न ट्रेड युनियनका श्रमिकहरूले जुन एकता देखाएर उनीहरूले सङ्घर्ष गर्यो है। अब आजभोलि अब भाइहरूले ग्राउन्ड जिरो भन्छ, त्यो ग्राउन्ड जिरोमा बसेर प्रत्येक दिन बिहान आधा पेट खाएर गेटको अगाडि आफैले पसिना चुहाएर कमाएको पैसा माग्नुको निम्ति कराए चिच्याए, उनीहरूलाई हाम्रो अनुरोध त्यही छ, हतोत्साहित हुने काम छैन। सेकेन्ड पेमेन्ट कसरी हुन्छ हामी टाइमली त्यो चाहिँ मालिककोबाट चाहिँ तिर्नु लगाउने अब हाम्रो काँधमा छ, त्यो जिम्मा हाम्रो काँधमा छ। त्यसले गर्दाखेरि हामी पनि वेट एन्ड वाच गर्छौँ साथीहरूले के कस्तो गर्छ। तर एउटा दुःखको कुरो चाहिँ के हो भने यो किसिमको किस्तीमा बोनस तिर्ने एउटा उदाहरण चाहिँ राख्नु हुँदैन भन्ने कुरो हामीले बारम्बार भन्दा भन्दै पनि एउटा बसेको छ। अब हेरौँ यसलाई आउँदो दिनमा कसरी हामी फेरि यसलाई सँगाल्छौँ, त्यो एउटा हाम्रो निम्ति एउटा ठुलो चुनौती छ।
पाँचवटा ट्राइपार्टाइट हामी बसेको बापत पनि दुईवटा ट्राइपार्टाइट मिटिङ बस्नु एउटा हास्यास्पदक एउटा कुरो भएको थियो। र हिजो मात्रै हामीले एउटा यही विषय वस्तुलाई ध्यानमा राखेको थियौँ कि श्रमिकहरूको माग चाहिँ अब दसैँ त तुरेर गयो गयो, त दसैँको बादमा जुन चाहिँ एउटा नेगोसिएसन हुन्छ भने हामीले एउटै पोइन्ट राखेको थियौँ, एक टर्ममा तिमीले दिनु सक्नुपर्छ अनि 20% भन्दाखेरि एक इन्च पनि हामी घट्ने छैनौँ। यो हाम्रो तर्कातर्की भएकै हो अनि मालिक पक्षले घुँडा टेकेकै हो। यसमा श्रेय सम्पूर्ण पार्टी, ट्रेड युनियन साथसाथै हाम्रो विनयज्यूलाई पनि दिन चाहन्छु। तर बिचमा अलिकति के भइदियो भनेदेखि लगभग लगभग 2:30-3 को बिचमा चाहिँ मलय घटकज्यू जो लेबर मिनिस्टर हुनुहुन्छ, उहाँ उठेर गएर अब यो विषय लिएर तर्कातर्की हामीलाई चाहिँ 30 नोभेम्बरसम्ममा चाहिँ कम्प्लिट त्यो दिने भनेर ओके म यो चाहिँ बात गर्छु, डायलग गर्छु भनेर गएको। तर त्यति बेला एउटा अलिकति हामीमा वज्रपात के भइदियो भने अनित थापा जो जिटिए चेयरम्यान, उहाँले चाहिँ स्वास्थ्यको ध्यानमा राखेर अलिकति यसलाई नेगोसिएसन तपाईँहरूले क्लियर गरिदिनुहोस्, 20% नै गरिदिनुहोस्, तर दुई टर्म गरेर गऱ्यो भने पनि हाम्रो अध्यक्षज्यूको चाहिँ एउटा प्लानलाई हानि हुँदैन भन्ने कुरो गर्दाखेरि अब त्यहाँनिर बार्गेनिङ सुरु भयो मालिक पक्ष र तपाईँको सरकार पक्षको हामीसँग। र हामीले पनि एउटा मानवताको हैसियतले यसमा चाहिँ लाचारपन देखाउनु करै लाग्यो र हामीले पनि यो नेगोसिएसनलाई एक्सेप्ट गर्नु कर लाग्यो। तर आज घुम्दै फिर्दै हामीलाई जुन डर थियो दुई टर्मको कुरा, आज त्यही नै हुँदैछ। डिटिएको एउटा सेक्रेटरी पदमा बसेको सन्दीप मुखर्जीले भन्दैछ कि यो विषयलाई चाहिँ जुन सेकेन्ड टर्मको जुन चाहिँ दिने 40% छ, त्यो चाहिँ डायलग कहिले ओपन गर्छ अरे भन्दाखेरि अप्रेल मेमा। अप्रेल मेमा त हामी त 2019-20 को नेगोसिएसनमा बसेको हुन्छौँ। अनि त्यस्तो पदमा बसेर थाङ्ना जस्तो कुरा गर्ने सन्दीप मुखर्जीलाई हामी चाह्यौँ भने केस पनि गर्नु सक्छौँ। र यो एउटा मिनिस्टरले बोलेको र जुन 31 डिसेम्बरभित्रमा चाहिँ यो जुन चाहिँ बोनस कम्प्लिट हुनुपर्छ भनेको सुन्दा सुन्दै पनि यो मान्छेले कति फ्यातुलो तौरले बोल्नु सुहायो, यसलाई सुहाएन, त्यो उसको कुरा हो। तर यो विषयमा पनि हामी एकदम सिरियस तरिकाले नै यसलाई टेकअप गर्नेछौँ।
अर्कोतिर अमर लामा अनि समन पाठकले यो कुनै एउटा संस्था अथवा पार्टीको नरहेर 80,000 श्रमिकहरूले लडेको लडाईँको जित रहेको बताउँदै कुनै पनि राजनैतिक दलले यस विषयलाई राजनीतिकरण नगरिदिने अपिल गरेका छन्।
सर्ट टर्म पोलिटिक्स हेरेर काम गर्नु हुँदैन। यदि दार्जिलिङलाई एउटा दिगो राख्नु हो र एउटा राजनैतिक एउटा स्थिरता ल्याउनु हो भने चाहिँ भाइहरूले यस्तो किसिमको त्यो लुटी ल्यायो भुटी खायो राजनीति चाहिँ नगरेको राम्रो, या सबैले दुःख पाउँछ। त्यसै कारणले भन्यो आज नै सेकेन्ड इन्स्टलमेन्टको पनि एउटा डेडलाइन दिनुहोस् तपाईँहरूले। हामी त्यो एउटा डेट पनि प्रिसाइसली तोक्दैनौँ। यदि मन्त्रीले नै कानुनी तौरमा बोनस एक्टले चाहिँ 31 डिसेम्बर 2019 भित्रमा तिर्नु पर्छ यो बोनस भनिसकेपछि अब त्यो भित्रमा तपाईँहरूले कसरी तिर्नुहुन्छ त्यो मिलाउनुहोस् र आजको फाइनल मिटिङ हो यो, हामी सेकेन्ड मिटिङ बस्दैनौँ भन्दाखेरि चाहिँ रिक्वेस्ट गर्यो। रिक्वेस्ट गर्दाखेरि मन्त्रीको रिक्वेस्ट, मन्त्री अलिकति हाम्रो प्रेसरमा सकम हुँदै गर्दाखेरि सडनली एउटा लेडी आयो त्यहाँनिर, डोला सेन है, हामी जान्दैनौँ उसको स्टेटस के हो, यति मात्र थाहा छ ऊ राज्यसभाको मेम्बर हो, तर ऊ आएर त्यहाँनिर एग्रिमेन्ट ड्राफ्ट गरेर रिड्राफ्ट गरिकन त्यहाँनिर अब सही गरिदिनुहोस् यो तपाईँहरूले भन्यो। अनि तपाईँहरूलाई सबैलाई यादै छ एउटा स्थिति यहाँ एउटा सृजना भएको थियो है। अब हामी त भन्यो नि त्यो एउटा between the sea and the devils भन्छ होइन। अब हामीले त भनेको नै थियो एउटा मान्छेको एउटा लाइफ, प्रिसियस लाइफ है, बोनस त वान टाइम पेमेन्ट थियो। अब साथीहरूले नै अब त्यस्तो किसिमको स्टेप अब उहाँहरूले लियो। तर म अन्तमा त्यही नै भन्छु, ट्रेड युनियनको कुरो र चिया बगानको श्रमिकहरूको विषयलाई लिएर चाहिँ राजनीतिकरण गरेर चाहिँ कहिले राम्रो हुँदैन।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको न्युटियामा उपचार चलिरहेको छ भने हाल उनको स्वास्थ्यमा सुधार आएको बताइएको छ। पहाडका चिया श्रमिकहरूलाई मालिक पक्षले 20 प्रतिशतको दरले बोनस दिनुपर्ने माग गर्दै गत 6 अक्टोबरदेखि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले दार्जिलिङमा आमरण अनसन सुरु गरेका थिए। अनसनको पाँचौँ दिनपछि बोनस विषय लिएर 11 अक्टोबरको दिन लेबर युनियन लेबर मिनिस्टर मोलय घटकको उपस्थितिमा सम्पूर्ण ट्रेड युनियन अनि मालिक पक्षमाझ त्रिपक्षीय बैठक सम्पन्न भएको थियो। सोही सभामा मालिक पक्षले 20% बोनस प्रदान गर्ने कुरालाई स्वीकार गरेपछि तामाङले छैटौं दिन अर्थात् 122 घण्टापछि आफ्नो अनसन फिर्ता लिएका थिए। उनलाई उच्च उपचार हेतु शुक्रबार बेलुकी नै सिलिगुडी न्युटिया गेटवेल अस्पतालमा भर्ना गरिएको थियो, जहाँ डाक्टर पीडी भोटिया लगायत अन्य डाक्टरहरूद्वारा उनको उपचार आइसियुमा चलिरहेको छ। हाल उनको स्वास्थ्यमा सुधार आएको डाक्टर पीडी भोटियाले प्रेस विज्ञप्ति जारी गर्दै उक्त कुरा साझा गरेका छन्। चिया श्रमिक वर्गले 20% बोनस पाउने भएपछि गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट सम्पूर्ण चिया श्रमिक वर्गप्रति बधाई एवं शुभकामना प्रकट गर्दै युवा मोर्चा केन्द्रीय सहसचिव इमान चामलिङले सांसद राजु बिष्ट लगायत अघिका सांसदहरू मुखबिर मात्र रहेको बताएका छन्।
सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति लगायत गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला लगायत गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट 87वटा चिया कमानमा खटी खानुहुने श्रमिक वर्ग लगायत पहाडका आम नागरिकहरूलाई हामी यो जुन चाहिँ बोनसको यो लडाइँको जित भएको छ, यसमा हार्दिक बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ। र अर्को कुरा, कति दुःख लाग्दो कुरा, विडम्बनाको कुरा पनि छ है। हेर्नुहोस्, कोही चाहिँ श्रमिकहरूको लागि, गरिब त्यो खटी खाने जनताको लागि आफ्नै शरीरलाई कष्ट दिएर आमरण अनसन बसेर न्यायको निम्ति उहाँले एउटा गणतान्त्रिक ढङ्गमा त्याग र बलिदान दिएर न्याय पाउनुको निम्ति उहाँले कष्ट भोग्नुभयो। समयमा हामी सम्पूर्ण पहाडको आम जनताले भोट हालेर, एक एकवटा भोट हालेर जिताएर पठाएको, यस गोर्खा जातिको निम्ति, यो पहाडको निम्ति केही राम्रो गर्छ भनेर जिताएर पठाएको एमपी राजु बिष्टज्यू समयमा उहाँले विरोध अथवा यति साह्रो असभ्य राजनीतिको उहाँले पहिचान दिनुभएको छ। उहाँले सिलगढीमा बसेर जुन चाहिँ विनय तामाङज्यूले गर्दै गरेको भोक हडताल चाहिँ नाटक हो भन्नु चाहिँ यो यसपालि 2019मा जसले जुन चाहिँ आम जनताले, जुन चाहिँ खटी खाने चिया श्रमिकहरूले भोट एक एकवटा भोट हालेर जिताएर पठाएको राजु बिष्टले यो भन्नु चाहिँ श्रमिकहरूको निम्ति पनि विडम्बनाको कुरा हो। त्यसले गर्दाखेरि युवा मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति लगायत गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाले यसको घोर विरोध गर्छ। राजु बिष्टज्यूले जुन चाहिँ नाटक भनेको छ, यो नाटक चाहिँ भारतीय जनता पार्टीले बाहेक चाहिँ यो पहाडमा अरू अन्य पार्टीले गरेको छैन। यहाँनिर आज हामीलाई गद्दार भनेर ममता ब्यानर्जीको अनेक किसिम, हामी ममता ब्यानर्जीसँग एलायन्स मात्रै त हौँ, ममता ब्यानर्जीको अनेक किसिम गरेर देखाएर हामीलाई जहिले पनि उनीहरूले निचा देखाउने काम गर्दैछ। यो साधारण जनताले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रा पहाडमा छरिएर बस्ने विशेष गरेर युवा हाम्रा भाइ बहिनीहरूलाई, दाजुहरूलाई भन्न चाहन्छु, यो यथार्थको राजनीतिमा आएर हामीसँग काम गर्नु हुँदैन भने पनि ठिकै छ, तर बुझ्ने कोसिस गरिदिनुहोस्। त्याग र बलिदानको जुन चाहिँ इतिहास कोरिएको छ आजको दिनमा, यसलाई एनालाइज गर्ने कोसिस गर्नुहोस्। आज भारतीय जनता पार्टीमा अथवा विमल खेमामा हुने दुई चारजना साथीहरू पनि त्यहाँनिर आमरण अनसनमा आएका थिए। उहाँहरू एनालाइज गर्नुको लागि आएका थिए, यो नाटक हो कि यो सत्यमा बसेको, साँच्चै बसेको भनेर। उहाँहरू कमसेकम पनि 11 घन्टा 12 घन्टा उहाँहरू अनसनमै थिए, बसेको थिए। र त्यहाँबाट फर्केर गएपछि चाहिँ उहाँहरूले रिपोर्ट पुऱ्यायो होला सायद कि होइन, यो साँच्ची नै बसेको रहेछ भनेर। त्यो पछि चाहिँ नाटक भन्ने कुरा चाहिँ सुरु भएको। यहाँनिर सत्य कुरालाई ढाकछोप गर्नुको लागि चाहिँ भावनात्मक कुराले ढाकछोप गर्ने कोसिस गर्दैछ भारतीय जनता पार्टी र विमल खेमाका साथीहरूले। विमल खेमा, विमल गुरुङज्यूको सत्ता बचाउनु अथवा विमल गुरुङज्यूलाई फेरि सत्तामा फर्काएर ल्याउनुको लागि चाहिँ यहाँनिर भावनात्मक कुरा गरेर सत्य कुरालाई, यथार्थको कुरालाई ढाकछोप गर्दैछ। यो कुरा आम जनताले बुझ्नुपर्छ। र यहाँबाट विशेष गरेर राजु बिष्टज्यू लगायत भारतीय जनता पार्टीलाई युवा मोर्चाले जुन चाहिँ उहाँले गर्नुभएको बयानलाई कटाक्ष गर्दै, घोर विरोध गर्दै, यो विरोध यहाँ मिडियासम्म मात्रै होइन, मिडियासम्म मात्रै होइन, यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस्। मिडियासम्म मात्रै होइन, भोलिको दिनमा गोर्खाहरूको अथवा पहाडको कुनै पनि हितको काम गर्नु सक्दैन भने तिमीले झट्टभन्दा झट्टै त्यो एमपी पोस्टबाट उहाँले राजीनामा दिएको हुनुपर्छ। नत्र हो भने आक्रोशको राजनीति गर्नु चाहिँ हामीलाई पनि आउँछ, मूर्ख राजनीति गर्नु चाहिँ हामीलाई पनि आउँछ। किनभने विमल गुरुङज्यूलाई जब यहाँ सत्तामा ल्याएको थियो त्यति बेला पनि यही युवाहरू थियो। यो कुरा चाहिँ भारतीय जनता पार्टीले बिर्सिनु हुँदैन। र भोलिको दिनमा पहाडमा अशान्ति हुन्छ भने चाहिँ त्यति बेला राजु विष्टज्यू अथवा भारतीय जनता पार्टीले गर्दाखेरि यहाँनिर पहाडमा अशान्ति भएको हुन्छ र त्यसको जिम्मेवारी राजु विष्टले उठाएको हुनुपर्छ। र राजु विष्ट लगायत भारतीय जनता पार्टीलाई काँधमा बोकेर हिँड्ने राजनैतिक दलहरूले उठाएको हुनुपर्छ। यो चाहिँ हाम्रो कडा चेतावनी हो।
कालेबुङ स्ट्रिट फेस्टिभल आयोजक समितिको तत्वावधानमा शुक्रबारदेखि कालेबुङको मेन रोडमा स्ट्रिट फेस्टिभल आरम्भ भएको छ। समितिले विशेष पर्यटन मौसमलाई केन्द्र गरेर यस फेस्टिभलको आयोजना गरेको हो, जसको उद्घाटन शुक्रबार बेलुकी 6 बजे गरिएको हो। बेलुकी 6 बजेदेखि 8 बजेसम्म लाग्ने यस उत्सवमा जातीय खानपान, जातीय वेशभूषा लगायत विभिन्न जातीय सांस्कृतिक कार्यक्रमहरू हुनेछ। साथै सबैले आआफ्नो प्रकारले स्टलहरू पनि राखिएको छ। कालेबुङ एउटा पर्यटकीय स्थल हो, जहाँ विभिन्न क्षेत्रबाट मानिसहरू साथै पर्यटकहरू घुम्न अनि यहाँको दृश्यहरू अवलोकन गर्न आउने गर्छन्। तर विशेष बेलुकीको समय ती पर्यटकहरू साथै स्थानीयवासीको निम्ति केही रमाइलोपन गर्ने इच्छा हुँदाहुँदै पनि यहाँ हालसम्म यस्ता व्यवस्थापन नभएको कारण क्षेत्र नै बेरमाइलो हुने गर्छ। यसै कुरालाई ध्यानमा राखेर समितिले डम्बर चोकदेखि थाना डाँडासम्म मेन रोडमा स्ट्रिट फेस्टिभलको आयोजना गरेको हो।
पनि उभिन सक्षम गर्नेछौँ।
यो फेस्टिभल हामीले इनिसिएट त हामीले गरेको, कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म कमिटीले गरेको, जसको म एउटा साधारण मेम्बर हो।
र with the arrival of the Honorable Chief Guest,
तर हामीले organise सम्पूर्ण कालिम्पोङलाई लिएर हामीले गर्दैछौँ र एउटै मात्रै हाम्रो यसको दृष्टिकोण भन्नुहोस्, एम भन्नुहोस्, एम्बिसन हो, कालिम्पोङलाई चाहिँ संसारलाई चाहिँ संसारको नजरमा चाहिँ कालिम्पोङलाई पराउने।
Dr. Vishwanath, IAS, District Magistrate, Kalimpong. Ladies and gentlemen, we also have Bal Suraksha Abhiyan with us.
हाम्रो कालिम्पोङमा भएको tradition, culture, यहाँको खानपिन सबै चाहिँ हामीले आज यहाँनिर प्रदर्शन गर्ने हामीले एउटा जमर्को गरेका छौँ र यो गरेर हामीले चाहिँ टुरिस्टलाई, हाम्रो गेस्टलाई चाहिँ हामीले देखाउन चाहन्छौँ कि कालिम्पोङमा पनि केही छ, कालिम्पोङमा आउनुहोस्, यो जतिको राम्रो जग्गा तपाईँहरूले पाउनुहुन्न।
We also have Who Cares with us. Hill Social Welfare is also with us. र अलिकति यो जुन चाहिँ कार्पेट छ नि, this is to give a look of the Oscars or the Grammys. र यहाँ स्पेसल अलिकति छोडिदिनुहोस् यो जुन चाहिँ ग्रिन कार्पेट छ,
अनि शान्ति छ यहाँनिर, यहाँनिर वेदर हेर्नुहोस्, यहाँको मान्छे हेर्नुहोस्, योभन्दा राम्रो जग्गा पाउनुहुन्न। म टुरिस्टहरूलाई अपिल गर्छु यो फेस्टिभल देखाएर यहाँनिर आउनुहोस् र कालिम्पोङलाई आफ्नो बनाउनुहोस्।
यो ग्रिन कार्पेट चाहिँ अलिकति यहाँनिर नहेरिदिनुहोस्।
धन्यवाद।
यसरी जिल्लामा नयाँ ढङ्ग, नयाँ प्रकारको उत्सव पहिलोचोटि सुरु भएको देखेर मानिसहरू साथै पर्यटकहरूमा उत्साह अनि खुसी छाएको प्रष्ट देखिएको छ।
जम्मै कालिम्पोङवासीलाई जम्मैलाई धन्यवाद दिन चाहन्छु। जुन चाहिँ हामीले एउटा सोच बनाएका थियौँ कि जुन चाहिँ धेरै वर्षदेखि हामीले ट्राई गर्दै थियौँ कि हामी एउटा ठुलो फेस्टिभल, एउटा टुरिस्ट फेस्टिभल गरौँ भनेर, र एउटा संजोगले आज हामी सक्सेस भयो। र यो सक्सेसको जम्मै हकदार चाहिँ म आज कालिम्पोङवासीलाई दिन चाहन्छु कि कालिम्पोङवासीलाई जम्मैलाई मन छ कि यसलाई अझ माथि लानुको लागि, र हाम्रो अझ यो सोच छ कि हामी एक महिनासम्म गर्नुको लागि। र तपाईँहरूलाई जम्मैलाई रिक्वेस्ट गर्छौँ, यो फर्स्ट डे हो, यो फर्स्ट डेदेखि अझै तपाईँले एभ्री डे तपाईँले यसरी नै आइदिएर यसरी नै हामीसँग बसेर कतिवटा हुनसक्छ हाम्रो पनि केही गल्ती भएको होला, केही हामीले केही खोट गरेको होला, तपाईँले हाम्रो सजेसन दिनुहोस्। हामीलाई सजेसन दिनुभयो भने एकदमै हामीलाई राम्रो हुनेछ। र योभन्दा अझै नेक्स्ट इयर अझै योभन्दा अझै भव्य रूपले गर्नु पाऊँ। र यसमा हामी सबभन्दा धन्यवाद डिएम सरलाई दिन चाहन्छौँ। उहाँको एकदमै इन्सपिरेसन थियो कि यो कालिम्पोङ एउटा यस्तो टुरिस्ट फेस्टिभल गरौँ भनेर। र यो स्ट्रिट फेस्टिभलले आज जुन चाहिँ मेन रोड फ्री भेहिकल जुन चाहिँ हामीले देखिरहेको छौँ, यति राम्रो देखिरहेको छौँ।
जिल्लापाल डाक्टर विश्वनाथको मुख्य अतिथिमा सम्पन्न कार्यक्रमबीच उद्घाटन गरिएको यस उत्सव उद्घाटन कार्यक्रममा पुलिस अधीक्षक सूर्य प्रताप यादव लगायत जिल्ला प्रशासनका अन्य अधिकारीहरू साथै कालेबुङका विशेष व्यक्तिहरू उपस्थित रहेका थिए।
माया साँच्या छु भनेर आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। आँखामा गाजल, ओठमा लाली, आँखामा गाजल, ओठमा लाली।
Good evening everyone and very big wishes Shubh Vijay and Dasahara. And you know this program is your program. यहाँ पर कोई गवर्नमेंट का प्रोग्राम नहीं, कोई किसी का प्रोग्राम नहीं है। This is Kalimpong people program. This is Kalimpong people program. And of course on the dais my SP Shri Surya Pratap Yadav ji, my SDO Doctor Abhijit Shivale and Pritam Limbu DPLO Kalimpong and taxi and driver associations के all officials and of course my Kalimpong people. You know, this time with request of the people of the Kalimpong and with collaboration of the taxi association and police and of course administration, हम लोग ये आज स्ट्रीट फेस्टिवल का फर्स्ट जो है इनॉग्रेशन करने जा रहे हैं। और इसमें जितना भी जिसके पास टैलेंट है they can perform. यहाँ पर कोई ऑफिशियल पैटर्न पे we are not going to monitor it. आप सारे लोग we can promote our ethnic foods, we can promote our handloom handicrafts, we can promote our culture and dance of course. और मैं लास्ट में अगेन सबको इस प्रोग्राम में पार्टिसिपेट के लिए रिक्वेस्ट करता हूँ, please everyone participate in participatory mode. It is your program, it is your Kalimpong program. और मैं now would like declare Street Festival 2019 Kalimpong. Thank you, thank you ma'am.
डुवर्सको हेमिल्टनगञ्ज सरोजित पल्ली निवासी पूनम लामाको घरमा आगो लागेर घरसितै सम्पूर्ण सामग्रीहरू खरानी बनेको छ। बताइए अनुसार शुक्रबार बेलुकी 7:30 बजे पूनम लामाको घरमा आगो लागेको हो। घरमा हठात आगो लाग्दा घरभित्र भएको सम्पूर्ण सामग्रीहरू फ्रिज, सोकेस, गोद्रेज, दराज, पलङ लगायत लुगाफाटा, कागजपत्र, पैसा रुपियाँ सबै जलेर स्वाहा बनेको छ। यसरी अचानक आगो लागेपछि छरछिमेकीहरूले आगो निभाउने प्रयास गरे तापनि घर बन्द भएको कारण केही गर्न नसकेको बताइएको छ। छिमेकीहरूले अग्निशमन विभागलाई खबर गरिदिए पश्चात अग्निशमन विभाग पुगेर आगोलाई नियन्त्रणमा ल्याउन्जेल सम्पूर्ण सामग्रीहरू जलिसकेको थियो। यसरी आगो लागेर लगभग 3 लाख भन्दा बढी मूल्यको सरसामानहरू जलेर क्षति भएको परिवार पक्षले जानकारी दिएका छन्। आगो लागेको समय घरमा कोही थिएनन्। दशैंको टीका लगाउन पूनम लामा आफ्नो पति विकास लामासित जयगाउँ आमा बाबाको घर गएका थिए। सोही राति नै आगो लागेको उनले जनाएकी छन्। यता आग लागेको खबर सुनेर घटनास्थलको निरीक्षण गर्न आज कालचिनी पञ्चायत समिति पूर्व वन औ भूमिकर्म अध्यक्ष मोहम्मद अब्बास आगलागी स्थलमा पुगेका छन्। उनले उक्त घटना दुःखदायी रहेको बताउँदै पीडित परिवारलाई प्रशासनिक तौरमा मद्दत गर्न आफूहरू तत्पर रहेको बताएका छन्।
छोरी, ठुलो छोरी टिचर गर्थ्यो। अन्त कति चाहिँ अब लुगा फाटो, दराज, बिछौना ओछौना, किताब, स्कुलका किताब, अब अलिअलि पैसा जो थियो, पैसा त बेसी थिएन होला, 5-7 हजार कति थियो, त्यो सबै जलेछ।
यहीँ नै?
यहीँ नै।
माने भाग्यले बाँच्नु चाहिँ बाँच्यो।
बाँच्नु चाहिँ अब ऊ नभएको कारणले बाँच्यो, थियो भने केही घटना हुने चान्स थियो।
हजुर।
तर अब ऊ उता जयगाउँ टिका लगाउन आएको थियो घरमा।
यहाँ चाहिँ रेन्टमा बसेर?
यहाँ रेन्टमा बस्थ्यो। अनि उसको एउटा केही जिनिसै निकाल्नु पाएन यहाँ।
के नाम थियो उहाँको?
सोनु छेत्री।
सोनु छेत्री। तपाईँ चाहिँ?
म सोनु छेत्रीको बाउ।
नाम?
वीरेन्द्र छेत्री।
वीरेन्द्र छेत्री।
यता आगलागी सर्ट सर्किटको कारण लागेको हुन सक्ने अग्निशमन विभागको आशंका रहेको छ।
मलाई चाहिँ फोन आयो कि आङ्गीको घरमा आगो लाग्यो भनेर। अन्त म अत्तालिँदै घर, मेरो घर निकै टाढो छ, बाइकमा आएँ। देख्दाखेरि त पुरै स्वाहा भइसकेको थियो घर। अन्त एकछिन ल पछाडि चाहिँ दमकलको गाडी आएर त्यहाँदेखि निभाउनु थाल्यो। तब तक बहुत देरी भइसकेको थियो, सबै घरै एकदमै जलेर स्वाहा भइसकेको थियो। केही बचाउनु सकेन आँगीको। हामीले बहुत कोसिस गऱ्यो तर केही गर्नु सकेन। उसको डल्लै सामानै नष्ट भयो, केही बचाउनै सकेन हामीले। फ्रिजदेखि लिएर अलमारीमा भएको लुगाफाटादेखि लिएर पैसा रुपियाँहरू लिएर टिभीहरू लिएर केही बचाउनै पाएन हामीले। किताबहरू अलग्गै डढ्यो। नगद रुपियाँमा त निकै 2-3 लाख रुपियाँको त सामानै गयो उसको।
तपाईँको नाम?
मेरो नाम सोनाम छिरिङ।
नगरकाटा खण्ड अन्तर्गत लुक्साङको डाइना नदीबाट एउटा अज्ञात युवकको शव उद्धार गरिएको छ।
शनिबार बिहान एक अज्ञात आदिवासी युवकको मृतदेह खोलामा भेटाइएको कारण इलाकामा आतंक छाएको थियो। घटना नगरकट्टा खण्ड स्थित लुक्साङको हो। शनिबार बिहान लुक्साङ स्थित कुची डाइना नदीमा एक अज्ञात युवकको मृतदेह खोला बीचमा भेटाइएको हो, जसको कारण क्षेत्रमा सनसनी फैलिएको थियो। स्थानीय बासिन्दाको भनाइ अनुसार शुक्रबार राति निकटवर्ती छिमेकी देश भुटान अनि लुक्साङमा धेरै मात्रामा पानी परेको कारण कुची डाइना नदीले विकराल रूप धारण गरेको बताउँदै अज्ञात युवक खोला पार गर्दै गर्दा नदीको चपेटमा परेको क्षेत्रवासीले अनुमान लगाएका छन्। तथापि कसैले घटनालाई हत्याको आशंका व्यक्त गरेका छन्। घटनाको जानकारी तत्कालै नगरकट्टा थानालाई दिएको पनि स्थानीयहरूले जनाएका छन्। तत्पश्चात थानाका केही अधिकारी अनि कर्मीहरू घटनास्थल पुगेका थिए भने घटनास्थलमा पुगेर छानबिन सुरु गरिएको जनाइएको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
दुई चरणमा दिने बोनसमाथि जोइन्ट फोरमको असन्तुष्टि। यो जित कुनै संस्था, व्यक्ति अथवा पार्टीको नरहेर 80,000 श्रमिकहरूको जित रहेको समन पाठकको भनाई। अर्कोतिर यसलाई कुनै पनि दलले राजनीतिकरण नगरिदिने अमर लामाको अपिल। गोजामोमो अध्यक्ष विनय तामाङको स्वास्थ्यमा सुधार। सम्पूर्ण श्रमिक वर्गलाई गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा शुभकामना एवं बधाई। सांसद राजु विष्ट मुखबिर मात्र रहेको इमान चामलिङको भनाई। कालेबुङमा सुरु भयो स्ट्रिट फेस्टिभल। अनि डुवर्सको ह्यामिल्टनगञ्ज निवासी पुनम लामाको घर जलेर स्वाहा। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite 120, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् Barliya Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliyamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program.
We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
Blessing स्वाङ कार्यक्रममा हार्दिक आमन्त्रण।
आदरणीय श्रद्धालुजनहरू, लामो समयको प्रतीक्षापछि सिक्किम भूमिमा प्रेमवाद दर्शनका दार्शनिक, हेभनली निर्वाण पाथका मार्गदर्शक, सर्वधर्म मार्गका सूत्रधार, आमस हिलिङ, निर्वाणिक ध्यान तथा लभिजम आर्ट अफ ह्याप्पिनेसका आविष्कारक स्वामी बाल तपस्वी सद्गुरु ओम नन्द मास्टर गड्यान्जलज्यूको पदार्पण हुँदैछ।
उहाँको शुभागमनको अवसरमा हेभेनली निर्वाणा पाथ इन्डिया तथा हेभेनली निर्वाणा पाथ सिक्किम कमिटीले ब्लेसिङ स्वाङ कार्यक्रमको आयोजना गर्दैछ। आगामी अक्टोबर 12 मा दक्षिण सिक्किम अन्तर्गत जोरथाङ खेल मैदानमा विशाल जनसहभागितामा हुने सो ऐतिहासिक एवं भव्य कार्यक्रमको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यू रहनुहुनेछ। कार्यक्रमको मुख्य आकर्षण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूको मुखारबिन्दबाट हुने विशेष आशीर्वचन तथा सम्माननीय मुख्यमन्त्रीज्यूको मन्तव्य रहनेछ।
कार्यक्रमको शुभारम्भ विभिन्न धर्मका प्रतिनिधिज्यूहरूको अगुवाई।
सर्वधर्म पूजाबाट हुनेछ। कलाकारहरूद्वारा सुमधुर भजनहरू गुन्जाइनेछन्। आध्यात्मिक रूपमा पनि सो कार्यक्रम विशेष महत्त्वको हुनेछ। उक्त कार्यक्रममा आगन्तुकहरूलाई गुरु हजुरको जन्मगाउँ माङतेनको जल, गुरु हजुरको तपस्या स्थल सप्तकोशीको जल, विश्वको सर्वोच्च शिखर सगरमाथामा 27 घण्टासम्म लामो तपस्या गरी सोही स्थानबाट ल्याइएको पत्थरबाट बनेको हिउँ जल मिश्रित पवित्र जलले आशिषित गरिनेछ।
कार्यक्रमको अन्त्यमा गुरु हजुरले आत्मिकी संसार निहाल्न शक्तिशाली सायाङ्मी ध्यान सञ्चालन गर्नुहुने सहर्ष जानकारी गराइन्छ। दशैंको अन्तिम दिन भएको कारण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूबाट दशैं टीकाको भव्य आशीर्वाद पनि दिइनेछ। तसर्थ उक्त ऐतिहासिक एवं आशिषमय कार्यक्रममा उपस्थित भई धन्य हुन सम्पूर्ण श्रद्धालुजनहरूलाई हार्दिक आमन्त्रण गरिन्छ। जय प्रेम।
कार्यक्रमको विवरण: मिति अक्टोबर 12 सन् 2019 असोज 25 गते।
स्थान जोरथाङ खेल मैदान, दक्षिण सिक्किम।
समय बिहानको 11 बजेदेखि।
मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री।
अन्य अतिथिहरू माननीय मन्त्रीगण, विभिन्न धर्मका गुरुहरू, विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू।
मुख्य आकर्षणहरू स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द ज्यूलाई भव्य स्वागत तथा उहाँकै मुखारविन्दबाट विशेष आशीर्वचन, मुख्यमन्त्रीलाई अभिनन्दन तथा उहाँको मन्तव्य, सर्वधर्म पूजा, पवित्र जलद्वारा आशिषित तथा सायाङ्मी ध्यान।
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380।
पूजा सपिङ फेस्टिभल दशैं उत्सव 2019 दशैंको छेकमा तपाईँको सुविधाका निम्ति तपाईँहरूकै आँगनमा भारतभरिका विभिन्न ठाउँहरूबाट विभिन्न आकर्षक तथा नयाँ सामानहरू पाउन सक्नुहुनेछ। आजै आउनुहोस्, नत्र छुटिएला सुनौलो अवसर। 24 सितम्बरबाट 8 अक्टोबरसम्म चल्नेछ। स्थान कालेबुङ टाउन हल परिसर।
Solvadim Restaurant, opposite Delhi Store, RC Mitra Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोल्भादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non veg, Chinese veg and non veg, Juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403। Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the fifth months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ।
जसको निम्ति तपाईले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।